जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको सांगठनिक गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा सगरमाथा आरोही प्रहरी नायब निरीक्षक कुञ्जङ छोपेल शेर्पाको बारेमा तयार पारिएको सफलताको पाइला लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले अनलाइन जुवा खेल्ने खेलाउने कार्यमा संलग्न रहेको अभियोगमा 5 जना भारतीय नागरिकसहित 17 जनालाई जेठ 19 गते पक्राउ गरेको छ। विभिन्न देशका नागरिकहरूलाई व्हाट्सएप, टेलिग्राम मार्फत सम्पर्कमा ल्याई विभिन्न अनलाइन बेटिङ साइटहरूको प्रयोग गरी हारजित हुने तवरले व्यावसायिक रूपमा अनलाइन जुवा खेल्ने खेलाउने कार्यमा संलग्न उनीहरूलाई ललितपुर जिल्लाका विभिन्न स्थानबाट प्रहरीले पक्राउ गरेको थियो। उनीहरूको साथबाट ल्यापटप 14 थान, मोबाइल 60 थान, विभिन्न ब्याङ्कको चेकबुक र बचत पासबुक 9 थान, विभिन्न व्यक्तिहरूको नामको भिसा कार्ड 15 थान, नेपाली राहदानी 4 थान र भारतीय राहदानी 4 थान समेत प्रहरीले बरामद गरेको थियो। उनीहरूले 81,47,57,446 रुपैयाँ 40 पैसा बराबरको अनलाइन जुवा कारोबार गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। अबको पालोमा नेपाल प्रहरीको सांगठनिक गतिविधि। माननीय गृहमन्त्री रमेश लेखकद्वारा नेपाल प्रहरीको विपद व्यवस्थापन पूर्व तयारीको निरीक्षण र निर्देशन सम्बोधन कार्यक्रम नेपाल प्रहरी प्रधान कार्यालयमा जेठ 20 गते सम्पन्न भएको छ।
सम्मान भारत माननीय सलामी अर्पण गर्ला। अर्पण सस।
उक्त अवसरमा गृहमन्त्री लेखकले विपद व्यवस्थापनमा विगतमा भएका कमी कमजोरीहरूको विश्लेषण गरी आगामी दिनमा त्रुटिरहित ढङ्गबाट कार्य सम्पादन गर्न प्रहरी कर्मचारीहरू सक्रिय हुनुपर्ने बताउनु भएको थियो।
सङ्ख्याको आधारमा र विस्तारको आधारमा पहिलो चाहिँ त विपदको जोखिमसँग सामना गर्नुपर्ने, जुझ्नुपर्ने, सम्बोधन गर्नुपर्ने सङ्गठन पनि यही हो। त्यसकारण यो आउने मनसुनमा नेपाल प्रहरीले देखिने गरेर आफ्नो जिम्मेवारी पुरा गरेको देखिनु पर्यो र मनसुनपछि हामी बसेर ल यो ठाउँमा चाहिँ त अति राम्रो काम नेपाल प्रहरीले गरेको छ है, नागरिकको जीवधन जोगाउने कुरामा भनेर हामी बसौँला, छलफल गरौँला, कुनै कमी कमजोरी नहुने गरी तपाईँहरू काम गर्नुहोला।
कार्यक्रममा निमित्त गृह सचिव जयनारायण आचार्यले नेपाल प्रहरीले अन्य सुरक्षा निकायहरूसँग आपसी समन्वय र सहकार्य गर्दै विपद व्यवस्थापनमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको थियो।
आम नागरिकले सङ्कटको बेलामा सरकार खोज्छन्। सरकार अरू सरकारहरू पछि पुग्ने हो, पहिलो सरकार पुग्ने नेपाल प्रहरी र सशस्त्र प्रहरी हाम्रो चाहिँ जिल्लाका सुरक्षा युनिटहरू हुन्। त्यसो हुँदा हाम्रो उपस्थिति चाहिँ सिद्ध गर्नुपर्ने अवस्था हुन्छ। हामी पुग्नुपर्ने भनेको हाम्रो पहिलो भूमिका, चाहे नहोला हामीसँग स्रोत साधन छैन पक्का पनि छन्, तर मान्छे पुगिदियो भने अथवा प्रहरी पुगिदियो भने नागरिकमा कम्तीमा आशा के हुन्छ भने प्रहरीले हामीलाई जोगाउँछ अथवा हाम्रो सुरक्षा फौजले जोगाउँछ भन्ने हुन्छ। यो कुरो यहाँले फिल्डमै हुनुहुन्छ, अनुभूति पनि गर्नुभएको छ। त्यसो हुँदा पहिलो रेस्पोन्डर पनि हो र सरकार पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी वा नेपाली सेना जाला, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो भूमिका निर्वाह गरिदिन पनि मैले आग्रह गरेँ।
सो अवसरमा प्रहरी महानिरीक्षक दीपक थापाले सबै किसिमका आपतकालीन घटनामा अग्रपंक्तिमा रहेर प्रहरीले बहुआयामिक भूमिका निर्वाह गर्दै आएको र निरन्तर गरिरहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
सबै किसिमका आपतकालीन अवस्थामा फर्स्ट रेस्पोन्डरको रूपमा विपदको सुरुवातदेखि पुनर्स्थापनासम्मका सबै परिस्थितिहरूमा नेपाल प्रहरीले बहुआयामिक भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, गरिरहेको छ र निरन्तर गरिरहने प्रतिबद्धता समेत म माननीय गृहमन्त्रीज्यू समक्ष जाहेर गर्न चाहन्छु।
निरीक्षणको क्रममा गृहमन्त्री लेखकले विपद व्यवस्थापन सम्बन्धी डेमो प्रदर्शन एवं विपद उद्धार सामग्रीहरूको अवलोकन समेत गर्नुभएको थियो। यसैगरी गृहमन्त्री रमेश लेखकले जेठ 21 गते नेपाल प्रहरी प्रधान कार्यालय नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालय सामाखुसीको निरीक्षण भ्रमण गर्नुभई उपस्थित प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको थियो। निरीक्षण भ्रमणका क्रममा गृहमन्त्री लेखकले विपद सम्बन्धी कृत्रिम घटना उद्धार अभ्यास प्रदर्शन, विपद उद्धार सामग्री भण्डार, पुलिस डिजास्टर रेस्पोन्स टिम र विशिष्टीकृत उद्धारकर्ता समूहको अवलोकन गर्नुका साथै त्यस सम्बन्धी गतिविधिबारे जानकारी लिनुभएको थियो। प्रहरी महानिरीक्षक दीपक थापाले पदोन्नति हुनुभएका 12 जना प्रहरी अधिकृतहरूलाई जेठ 16 गते नेपाल प्रहरी प्रधान कार्यालयमा दर्जानी चिन्हद्वारा सुशोभित गर्नुभएको छ। नेपाल सरकार मन्त्री परिषदको 2082 जेठ 15 गतेको निर्णय अनुसार प्रहरी नायब महानिरीक्षकबाट प्रहरी अतिरिक्त महानिरीक्षक पदमा 1 जना र नेपाल सरकार गृहमन्त्री स्तरको 2082 जेठ 13 गतेको निर्णय अनुसार प्रहरी वरिष्ठ उपरीक्षकबाट प्रहरी नायब महानिरीक्षक पदमा 11 जना गरी जम्मा 12 जना प्रहरी अधिकृतहरू पदोन्नति हुनुभएको थियो। प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेज्यू, ओमबहादुर राणाज्यू, यसै गरी हुनुहुन्छ प्रहरी नायब महानिरीक्षक जयराम सापकोटाज्यू। दर्जानी चिन्ह सुशोभन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक थापाले पदोन्नति हुनुभएका अधिकृतहरूबाट प्राप्त पद र जिम्मेवारीहरूलाई उच्च नेतृत्व क्षमता, सकारात्मक सोच र ऊर्जाका साथ संगठनको बृहत्तर हितका लागि सामूहिक भावना तथा उच्च मनोबलका साथ कार्य सम्पादन हुने विश्वास व्यक्त गर्नुभएको थियो।
अब सकारात्मक सोच र ऊर्जाका साथ तपाईँहरू अगाडि बढेर नेपाल प्रहरी सङ्गठनलाई चलायमान गर्ने, सङ्गठनलाई सुदृढीकरण गर्ने, शुद्धिकरण गर्ने र आम प्रहरी सङ्गठनको छविलाई उच्च पार्ने काममा तपाईँहरू सबै आफ्नो तह र तब्कामा लाग्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
समारोहमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी अतिरिक्त महानिरीक्षक सिद्धि विक्रम शाहले संगठनको लक्ष्य र उद्देश्य हासिल गर्न पूर्ण व्यावसायिक निष्ठा र इमान्दारितापूर्वक अझ बढी सशक्त भई कार्य सम्पादन गर्न प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
सङ्गठन बलियो भयो भने त्यसका प्रत्येक सदस्य बलिया हुन्छन् र त्यसबाट मात्र सङ्गठनका प्रत्येक सदस्यहरूको हित हुन्छ। तसर्थ सङ्गठनको हितको लागि हामी सबै एकबद्ध भएर अझ बढी सशक्त रूपमा कार्य सम्पादन गर्न जरुरी छ। नेपाल प्रहरी सङ्गठनको श्रीवृद्धिका लागि श्रीमान प्रहरी महानिरीक्षकज्यूको कदममा कदम मिलाएर अगाडि बढ्न हर हमेसा तयार छौँ भनी जाहेर गर्न पनि चाहन्छु।
नेपाल प्रहरीमा आबद्ध टेबल टेनिस खेलाडी सुवर्षी श्रेष्ठलाई नेपाल प्रहरी प्रधान कार्यालयमा जेठ 16 गते सम्मान गरिएको छ। प्रहरी महानिरीक्षक दीपक थापाले नेपाल प्रहरी प्रधान कार्यालयमा जेठ 16 गते आयोजित कार्यक्रमबीच शुभश्री श्रेष्ठलाई प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। सो अवसरमा प्रहरी महानिरीक्षक थापाले शुभश्रीका हजुरबुबा अवकाश प्राप्त प्रहरी वरिष्ठ उपरीक्षक गोवर्धन श्रेष्ठलाई दोसल्ला उडाई सम्मान गर्नुका साथै अखिल नेपाल टेबल टेनिस संघका अध्यक्ष बिर्जेन्द्र हमाललाई समेत सम्मान गर्नुभएको थियो। उहाँले नेपाल प्रहरीको प्रतिनिधित्व गर्दै अखिल नेपाल टेबल टेनिस संघको आयोजनामा काठमाडौँ लोइन्चोरमा सञ्चालन भएको South Asian Regional Youth Table Tennis Championship 2025मा रजत तथा काँस्य पदक हासिल गर्न सफल हुनुभएको थियो। प्रहरी महानिरीक्षक दीपक थापाद्वारा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको जेठ 23 गते निरीक्षण भ्रमण कार्यक्रम सम्पन्न भएको छ। निरीक्षण भ्रमणका क्रममा प्रहरी महानिरीक्षक थापाले नवनिर्मित आवास भवन, फिजियोथेरापी कक्ष, इन्डोर क्रिकेट अभ्यास मैदान, सैलुन, नेपाल पुलिस स्टाफ कलेजको कार्यालय भवन, कक्षा कोठा तथा विद्यार्थी अधिकृत ब्यारेक समेत अवलोकन गर्नुभएको थियो। साथै सोही अवसरमा प्रहरी महानिरीक्षक थापाले प्रतिष्ठान परिसरमा वृक्षारोपण समेत गर्नुभएको थियो। यसैगरी प्रहरी महानिरीक्षक दीपक थापाको प्रमुख आतिथ्यतामा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा जेठ 23 गते आयोजित कार्यक्रमबीच 184औं समूहको प्रहरी निरीक्षक आधारभूत तालिमको उद्घाटन कार्यक्रम सम्पन्न भएको छ।
सो अवसरमा प्रहरी महानिरीक्षक थापाले तालिमको अवधिमा सिकाइने ज्ञान, सिप र कौशलले व्यावसायिक प्रहरी जीवनमा आइपर्ने जस्तोसुकै कठिन परिस्थितिलाई पनि सामना गर्न प्रभावकारी हुने बताउनु भएको थियो। सोही प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। यसैगरी प्रहरी महानिरीक्षक दीपक थापाले नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागको जेठ 25 गते निरीक्षण गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक थापाले मानव स्रोत विकास विभाग अन्तर्गत वृत्ति विकास महाशाखा, कर्मचारी शाखा, तालिम शाखा र भर्ना छनौट शाखाको समेत निरीक्षण तथा अवलोकन गर्नुभएको थियो। सो अवसरमा प्रहरी महानिरीक्षक थापाले यस विभागबाट सम्पूर्ण प्रहरी कर्मचारीहरूको सुरुको नियुक्तिदेखि निवृत्ति भरण र प्रहरी कर्मचारीहरूको वृत्ति विकास तथा तालिम जस्तो महत्त्वपूर्ण कार्यहरू हुने हुनाले यसलाई पारदर्शी बनाउनु पर्नेमा जोड दिनुभएको थियो। सो कार्यक्रममा मानव स्रोत विकास विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको थियो। यसैगरी प्रहरी महानिरीक्षक थापाले काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीको जेठ 26 गते निरीक्षण गर्नुभएको छ। निरीक्षण भ्रमणका क्रममा प्रहरी महानिरीक्षक थापाले परिचालन कक्ष, प्रशासन शाखा, इन्टेलिजेन्स शाखा, अपराध अनुसन्धान शाखा लगायतका शाखाहरूको निरीक्षण तथा अवलोकन समेत गर्नुभएको थियो। निरीक्षण पश्चात आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक थापाले उपस्थित प्रहरी कर्मचारीहरूलाई उपत्यकाको शान्ति सुव्यवस्था कायम राख्न सबै प्रहरी कर्मचारीहरूले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको चर्चा गर्नुभएको थियो। सो कार्यक्रममा काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको थियो। विश्वको पाँचौं सर्वोच्च शिखर मकालु हिमालमा फहराइएको ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट आफू बचौँ र अरूलाई पनि बचाउँ भन्ने नारा अङ्कित सन्देशमूलक ब्यानर काठमाडौँ उपत्यका प्रहरी कार्यालयलाई हस्तान्तरण गरिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा जेठ 21 गते आयोजित एक कार्यक्रमबीच प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङलाई मकालु हिमाल आरोही दोलखा गौरीशङ्कर गाउँपालिका 9 बस्ने दाबुटी शेर्पाले उक्त ब्यानर हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक तामाङ लगायत उपस्थित प्रहरी अधिकृतहरूले आरोही दाबुटीलाई खादा ओढाई सम्मान समेत गर्नुभएको थियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले प्रदान गरेको उक्त सन्देशमूलक ब्यानर आरोही शेर्पाले 2082 जेठ 15मा मकालु हिमालको शिखरमा फहराउनु भएको थियो। दर्शकवृन्द, आजको लागि पाक्षिक प्रहरी समाचारबाट म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुने अनुमति चाहन्छौँ। धन्यवाद। जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानि सर्वोपरि।